सचेतना अभियान सुरु गर्नुभएको थियो। आज यसलाई नै हामीले निरन्तरता दिँदै यहाँहरूको चोक धरान 13 स्थित यो फुस्रे चोकमा आइपुगेका छौँ। यहाँहरू सम्पूर्णलाई, विशेष गरी स्थानीय सम्पूर्णलाई यस कार्यक्रममा सहभागी भइदिनको लागि पनि हामी हार्दिक अनुरोध गर्दछौँ। विशेष गरी यो अवेरनेस कार्यक्रम एउटा सचेतना अभियान रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हाम्रो मुख्य उद्देश्य धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउन रहेको विशेष उद्देश्य रहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। विगत लामो समयदेखि धरानलाई हेर्ने एउटा नजर यो दुर्व्यसनीको सहर अथवा दुर्व्यसन प्रयोगकर्ताको सहर भनेर चिन्ने बाहिरी ठाउँहरूबाट छ। त्यसलाई चाहिँ अब हामीले चिर्नुपर्छ, धरानलाई चाहिँ दुर्व्यसन मुक्त सहर बनाउनुपर्छ भनेर हामी नियमित यो अभियानमा लागिरहेका छौँ। 185औँ हप्ता आजसम्म हामी आइपुगिरहेको यहाँहरू सम्पूर्णलाई हामी जानकारी गराउन चाहन्छौँ। विशेष गरी हाम्रो उद्देश्य मैले पनि अघि यहाँहरू समक्ष राखिसकेको छु, धरानलाई चाहिँ दुर्व्यसन मुक्त सहर भनेर भविष्यमा विश्वभर चिनाउनको निमित्त यो अभियान हामी सञ्चालन गर्दै आइरहेको यहाँलाई म जानकारी गराउन चाहन्छु। हामी सम्पूर्णलाई थाहा छ किन हामीले लागु औषधको प्रयोग गर्नु हुँदैन अथवा कुलतको प्रयोग किन गर्नु हुँदैन भन्ने कुरा सम्पूर्णलाई थाहा छ। यसले हामीलाई पार्ने, हाम्रो समाजलाई पार्ने असर, आर्थिक असर, पारिवारिक असर, विभिन्न बाटोहरू छन् र यसको योबाट जोगिनको निम्ति पनि हामीले विभिन्न अहिले धरान लगायत अन्य विभिन्न देशैभर पनि सुधार गृहहरू खोलिसकेका छन्। यो लागु औषध दुर्व्यसनी भन्ने एउटा रोग हो जसको उपचार सम्भव छ भन्दै हामी अहिले आइरहेका छौँ र देखि पनि रहेका छौँ। कतिपय दाजुभाइहरू हिजो विगतमा दुर्व्यसनी भएर अहिले सुधार केन्द्रमा बसेर उहाँहरू अत्यन्तै राम्रो भएर आफ्नो जीवनयापन गरिराख्नु भएको छ। त्यसैले यदि तपाईँ हामी पनि सुध्रिन चाहन्छौँ भने पनि तपाईँहरूले हामीलाई पनि सम्पर्क गर्न सक्नुहुन्छ, हामीले तपाईँलाई सहायता गर्नेछौँ। आज हामी यसै क्रममा यो 185औँ हप्ताको लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान लिएर आइपुगेका छौँ। धरान 13 स्थित यहाँहरूको यो फुस्रे चोकमा विशेष गरी स्थानीय आमा बाबा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हामी यस अभियानमा जोडिदिनको निमित्त हार्दिक अनुरोध गर्दछौँ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, यो अभियान धरान उपमहानगरपालिकाका निवर्तमान प्रमुख श्री हर्कराज राईज्यूको परिकल्पनामा उहाँकै नेतृत्वमा हामीले धरानको 20वटा वडाका विभिन्न चोकहरूमा, विभिन्न गाउँ बस्तीहरूमा सञ्चालन गर्दै आइरहेका थियौँ। आज यसै क्रममा यहाँहरूको यो चोकमा आइपुगेका छौँ। मैले अघि पनि भने, हाम्रो मुख्य उद्देश्य भन्नु नै धरानलाई चाहिँ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउनु हो। धरानबाट सुरु गरेर त्यसैलाई नै अब लागु औषध दुर्व्यसनको सहर अथवा दुर्व्यसनी विरुद्धको यो दुर्व्यसन मुक्त सहर बनाउनु रहेको यसलाई जानकारी गराउन चाहन्छु। सुरुवात तपाईँ हामीबाट नै गर्नुपर्छ भन्ने पक्कै पनि थाहा छ। अहिले धरानलाई हेर्ने नजर अलिकति फरक छ। धरानबाट सुरु भएको श्रम संस्कृतिको विकास अहिले देशैभर सुरुवात भएको छ। त्यसैले कोसिस हामीले गरिरहेका छौँ, हातेमालो तपाईँहरूले पनि गर्नुपर्छ र यो अभियान अब यसरी नै निरन्तर रूपमा अगाडि बढ्दै गएको खण्डमा यसले पक्कै पनि भोलि सकारात्मक प्रभाव पार्ने नै छ। त्यसैले विशेष गरी यहाँ सम्पूर्णलाई चाहिँ उपस्थितिको लागि हामी धरान 13 निवासी सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछौँ।
अब यो बोल्ने कोही कोही हुनुहुँदैन, यसो तपाईँहरूको मन्तव्य पनि राख्दै गर्नुपर्छ होला। दिदीबहिनी मात्रै बेला बोल्ने कोसिस गर्नुपर्छ। अन्त यस्तो खालीमा बोल्ने होइन,
बोल्नु न, कोही कोही बोल्नुपर्छ नि, को बोल्नुहुन्छ?
अनि हाम्रो दाजुभाइहरूलाई
डाँडा भनेर हामीलाई चाहिँ यहाँ हामीले चिनिरहेका छौँ। तर यहाँ सम्पूर्ण हजुरहरूलाई म के भन्न चाहन्छु भने आफ्नो नानीलाई, आफ्नो छोराछोरीलाई के गर्दैछ, कसो गर्दैछ, अलिकति भए पनि निगरानी राखिदिनु म विनम्र अनुरोध गर्न चाहन्छु। सम्पूर्ण यहाँ फुस्रे डाँडाका वरिपरिका समुदाय दाजुभाइ दिदीबहिनी आमा बुवा सम्पूर्णलाई जानकारी गराउँदै हामीले आएको छ। हामीले धेरै ठाउँ उहाँ सरहरूले भनिसक्नुभएको छ, यो फुस्रे डाँडाका सम्पूर्ण आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनी, तपाईँहरूले आफ्नो नानीलाई अलिकति भए पनि ख्याल गरेर तपाईँहरूले साथीभाइको लत र लगत सङ्गतमा लाग्नुबाट अलिकति तपाईँहरूले एकदमै विचार गर्नुपर्ने हुन्छ। हजुरहरूलाई त्यति भन्दै मैले हाम्रो नगर अध्यक्ष दिनेश बान्तावा सरलाई यही कुरा केही फसाइदिनु हुन भन्नु म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो दिनेश बान्तावा सर नगर अध्यक्षज्यूलाई निम्ताउन चाहेँ। यो लास्टमा हजुर दिदीबहिनीहरू कोही बोल्न चाहनुहुन्छ यस विरुद्धमा? हस् त।
हुन्छ, ल धन्यवाद हाम्रो सरलाई, उहाँले पनि अत्यन्तै महत्त्वपूर्ण कुराहरू एकदम जायज कुराहरू राखेर गइसक्नु भएको छ। पक्कै पनि यो लागु औषध दुर्व्यसनमा यत्तिकै फसिँदैन, कहिलेकाहीँ घर परिवारको समस्याबाट, कहिलेकाहीँ साथी सङ्गतको समस्याबाट हामी जानी अनजानीमा यो दुर्व्यसनी हुन पुग्छौँ। यसो हुँदाखेरि सबैभन्दा सुरुमा घर परिवारबाट एकदमै हाम्रो बालबच्चाहरूलाई चाहिँ महत्त्वपूर्ण निगरानी गर्नुपर्ने हुन्छ। उनीहरूको उमेर हुर्किने क्रमसँगै उनीहरू के खान्छन्, कता जान्छन्, कस्तो साथी सङ्गत गर्दछन् भन्ने कुराहरूले चाहिँ अत्यन्तै महत्त्वपूर्ण भूमिका राख्दछ। यस्तै यस्तै कुराहरू उहाँले राख्नुभएको थियो। यो कुराहरूलाई चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ हाम्रो बालबच्चाहरूलाई हुर्किने क्रममा। र अब भने आफ्नो मन्तव्य राखिदिनको निमित्त म हाम्रो श्रमशक्ति दिदीबहिनी समूहका अध्यक्ष पार्वती राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
उपस्थित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। अनि यहाँ टाढो टाढोबाट हेर्दै हुनुहुने हाम्रा यहाँ दोकाने दाजुभाइ दिदीबहिनीहरूलाई पनि नमस्कार। आज हामी यहाँ 185 हप्तामा हामी यहाँ उपस्थित भइरहेछौँ। आज चाहिँ यहाँ धरान 13मा हुन गइरहेको यो हाम्रो बन्दको विरोधमा हामी यहाँ उपस्थित भएका छौँ। अनि यहाँ हजुरहरूलाई चाहिँ यहाँ आफूले अब हामी धेरै जसो चाहिँ यहाँ हामीले नानीहरूको विषयमा हामीले कुरा गर्छौँ। यहाँ हामी नानीहरूलाई चाहिँ हामीले आफ्नो घरदेखि नै हामीले राम्रो शिक्षा दिनु पर्यो। शिक्षा भन्नुको लागि चाहिँ अब स्कुलमा बेग्लै शिक्षा हुन्छ, यहाँ घरको चाहिँ हामीले घरमा जे जसो हुन्छ हामीले उहाँहरूलाई चाहिँ नानीहरूलाई एकदम राम्रो तरिकाले आफूलाई साथीभाइ जस्तो तरिकाले हामीले चाहिँ उहाँहरूलाई एकदम हामीले ज्ञान गर्नुपर्छ। किनभनेदेखि अहिले चाहिँ यस्तो समय आएको छ कि यो दुर्व्यसनीहरू धेरै नै फैलिरहेको हुनाले गर्दाखेरि यहाँ हामीले नानीहरूलाई चाहिँ एकदम निगरानीमा राख्नुपर्ने हुन्छ। अब त्यसो भन्दा।